यो चाहिँ लेकको भयो लिएर हैन। नमस्ते सबैजनालाई, म चाहिँ आफ्नो ड्युटी सकाएर भर्खरै आइपुगेँ अनि म चाहिँ आफ्नो एकोमोडेसनको ठ्याक्कै पछाडिको बाटोमा छु। मेरो चाहिँ भोलि अफ छ अनि म चाहिँ एउटा सुपर मार्केटमा जाँदैछु, जुन चाहिँ नर्मल सुपर मार्केट होइन, त्यो चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा एउटा कुरा पाइन्छ होइन। मेरो चाहिँ भोलि अफ छ अनि त्यसको लागि म सामान किन्छु एउटा। यहाँ चाहिँ म कच्ची रोडमा छु। यो रोडमा चाहिँ ट्राफिकहरू केही छैन, रुल्स तोडेको चाहिँ होइन। यहाँ चाहिँ लाइट नै छैन, न त ट्राफिक सिग्नल छ यहाँ, न त जेब्रा क्रसिङ पनि छैन यहाँदेखि त्यहाँसम्म। त्यही भएर मैले चाहिँ दकुडेर होइन, दकुडेर यहाँबाट भाग्नुपर्छ। म देखाउँछु है त यहाँबाट। अहिले पनि आइरहेकै छ, गाडीहरू आइरहेकै छ अहिलेसम्म। अति स्पिडमा आउँछ, म चाहिँ भाग्छु अब यहाँबाट चाहिँ हेर्नुपर्छ। म चाहिँ भागेँ होइन, यहाँबाट चाहिँ भयो। अब यो यस्तोमा आइपुगेँ, म चाहिँ यस्तोमा आइपुगेँ होइन। अब यताबाट चाहिँ यो आउँदैन, अब यो बाटो चाहिँ यताबाट आउँछ। अब म चाहिँ यताबाट हेर्छु होइन। यहाँ चाहिँ खासमा म यस्तो गर्नुको कारण चाहिँ यहाँ चाहिँ क्रसिङ नै छैन, न त क्रसिङ छ जेब्रा क्रसिङ, न त लाइट छ। अहिले चाहिँ छैन। म चाहिँ फेरि भाग्नुपर्छ यहाँदेखि। यहाँदेखि चाहिँ भागेँ म, फेरि म चाहिँ भागेँ। ठुलो बाटो छ, म चाहिँ सर्टकट लिन्छु। सर्टकट भन्नाले यहाँ बाटो नै छैन खासमा। म चाहिँ यहाँबाट उता एउटा आफ्नै बाटो बनाउँछु। अब म कच्ची बाटो छ, केही छैन, सम्म छ मात्रै, बालुवै बालुवा भएको। यहाँ चाहिँ यसरी घुमेर जानुपर्छ होइन, कि यसरी घुमेर जानुपर्छ उता चाहिँ, तर यहाँदेखि होइन सिधै यसरी जानुपर्छ। यहाँ उता अगाडि केही छैन, फेरि यहाँ बालुवा मात्रै छ। यहाँदेखि मान्छे पनि हिँड्छ कि नै थाहा छैन मलाई होइन। अनि यहाँदेखि जान्छु, सर्पो चाहिँ नपाओस्, तर खासै सर्पो चाहिँ हुन्न यहाँ। यहाँदेखि चाहिँ जान्छु, यहाँदेखि चाहिँ मलाई सर्टकट हुन्छ। अब सर्टकट भनेर फेरि पस्ताउनु चाहिँ नपरोस्। यहाँ यस्तो छ, यस्तो छ बिल्डिङ चाहिँ देखिरहेको होला। हाम्रो एकोमोडेसन चाहिँ पछाडि, यो ठ्याक्कै हाम्रो एकोमोडेसनको पछाडिको बाटो हो। यहाँ केही देखिरहेको छैन अहिले चाहिँ, यहाँ मान्छे नै हुन्न, केही बनेकै छैन। म चाहिँ यहाँ रोडमा पुग्नै लागिसकेँ रोडमा। अब म त्यसरी घुमेर आएको भए होइन, मलाई 10 मिनट लाग्थ्यो भने त्यो घुम्न, यहाँसम्म आउन, यहीँसम्म आउन। अब म यहाँबाट आएँ होइन, बिचबाट आएँ, 2 मिनट मात्रै लाग्यो भने, 2 मिनट पनि लागेन होला, हल्का हिँड्न चाहिँ गाह्रो हुन्छ होइन, तर 1 मिनट मात्रै लाग्यो होला मलाई चाहिँ। अहिले चाहिँ आइपुगेँ, फेरि त्यस्तै छ, रोड छ तर जेब्रा क्रसिङ लाइट छैन, फेरि हिँड्नुपर्छ। अहिले चाहिँ कोही आएको छैन होइन, अहिले चाहिँ कोही आएको छैन, हिँडेर जाँदा नि हुन्छ मजाले। तर यहाँ गाडी स्पिडमा आउँछ, पछाडि गाडी छ, चाँडो माथि जाऊँ। म चाहिँ यहाँ आइपुगेँ। अब यो बाटो सिधै म गएँ भने होइन, सिधै गएँ भने म आफ्नो सुपर मार्केट आइपुग्छु। अनि देखाउँछु म तपाईँलाई, बाटोमा पनि देखाउँछु हिँड्न। यहाँदेखि चाहिँ मलाई सिधै जानुपर्छ त्यहाँ। अनि म आएको चाहिँ उता पछाडिबाट देखिरहेको होला बिल्डिङ। अब म यहाँ आइसकेँ होइन, अब हिँड्दैछु जाँदैछु, धेरै टाइम पनि लाग्दैन, 10 मिनट जति लाग्छ होला। तर यार मेरो त्यो बिल्डिङबाट आउन त्यहाँसम्म चाहिँ हल्का टाढा नै छ, तर पुगिन्छ अब आरामले होइन। यतिकै मजाले हावा खाँदै जाँदा हुन्छ। अहिले त विन्टर सिजन पनि छ, त्यस्तो खासै गर्मी छैन, गइन्छ अहिले चाहिँ। यहाँ पनि त्यस्तै छ। यता क्रस गर्छु म फेरि, यताबाट कहाँबाट आउने थाहा हुन्न। म जुन चाहिँ सुपर मार्केटको कुरा गरिरहेको थिएँ नि, त्यो यहीँ छ मेरो अगाडि। म चाहिँ आइपुगेँ होइन। यो चाहिँ हो West Zone fresh super market. यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा होइन त्यो बुङ्गुरको मासु यसमा चाहिँ पाइन्छ होइन, अर्कोमा चाहिँ पाइँदैन काहीँ नै। फेरि अरूको चाहिँ थाहा छैन, तर धेरै जसोमा चाहिँ पाइँदैन, तर यसमा चाहिँ पाइन्छ। यदि तपाईँ यहीँ हुनुहुन्छ भने यो नाम याद गर्नुहोस्, West Zone fresh super market भन्ने छ होइन। यहाँ चाहिँ बुङ्गुरको मासु पाइन्छ। अरू ठाउँमा जानुभयो भने लुलुमा त्यो सेन्ट्रल के अरे के के हुन्छ नि क्यारी फोरहरू, त्यसमा चाहिँ पाइँदैन नि। फेरि यो चाहिँ यिनीहरूले लाइसेन्स बोकिरहेको हुन्छ, फेरि जहाँ पनि हुन्छ यो, यसको ब्रान्च चाहिँ जहाँ पनि हुन्छ होइन। अनि यहाँ चाहिँ पाइन्छ। तपाईँलाई यदि किन्न मन छ भने यही यो मार्केटमा आउनु होइन, धेरै जसो जुन ठाउँमा पनि पाइन्छ यो। अनि यसमा चाहिँ पाउनुहुन्छ तपाईँ। म चाहिँ भित्र जान्छु है त अहिले इन्ट्रान्समा। यो इन्ट्रान्स भयो, म चाहिँ जान्छु। यो चाहिँ इन्ट्रान्स होइन। यसको लेफ्ट ह्यान्ड साइडमा चाहिँ यतातिर चाहिँ छ मिट एन्ड फिस भन्ने, यता चाहिँ फ्रुट भयो, भेज भयो, यतातिर चाहिँ फ्रोजन फुड छ, यतातिर चाहिँ बुचरी छ, बुचरी। अब अगाडि त बुचरी छ होइन, तर यहाँ चाहिँ हुन्न होइन, यहाँ चाहिँ राख्दैन। यो चाहिँ छुट्टै एरियामा हुन्छ। पोर्क भनेको नन मुस्लिमको लागि हो नि त, अनि यो चाहिँ छुट्टै एरियामा हुन्छ। यहाँ चाहिँ मुस्लिम पनि आउँछ नि त, कन्ट्री मुस्लिम हो नि त, अनि यहाँ चाहिँ छुट्टै राख्छ, उतातिर राख्छ ऊ। त्यो चाहिँ यहाँ चाहिँ राख्छ यतातिर, यसको छुट्टै हुन्छ फर नन मुस्लिम भनेर। म अब यहाँभित्र छिर्छु होइन, अनि लिन्छु, देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ यस्तो हुन्छ। यो चाहिँ पोर्कको लागि मात्रै हो, पोर्कको लागि। हाम्रो नेपाली नै दाइ हुनुहुन्छ क्या अरे, कि नेपाली होइन? फिलिपिन्स, सरी, नेपाली जस्तै देखा छ होइन त, देख्न चाहिँ, तर फिलिपिन्स हो। यो चाहिँ पोर्क भयो। यहाँ चाहिँ जस्तो नि लिँदा हुन्छ होइन। यो चाहिँ लेगको बेलीको हुन्छ, अनि हेडहरू पनि हुन्छ यहाँ, कान नाक सब हुन्छ यहाँ। यहाँ चाहिँ आफू मर्जीले होइन छानेर लिँदा हुन्छ, जुन पनि लिँदा हुन्छ। यहाँ त कलेजो पनि हुन्छ। म चाहिँ लिन्छु हो। Yeah, just doing small vlogging. चाहिँ मेरो भ्लगको माग्दैछ होइन, म चाहिँ यसलाई सर्च गर्छु अब। यहाँ चाहिँ होइन विदेशमा चाहिँ धेरै जस्तो फ्रोजनै पाइन्छ, यस्तो नै पाइन्छ। त्यो फ्रेस काटेर नेपाल जस्तो मारेर होइन त्यतिखेर नै फ्रेस फ्रेसै पाइँदैन होइन, तर मिठो हुन्छ यहाँको पनि, फ्रोजन नै पाइन्छ। मैले चाहिँ अब बेली पार्टबाट लिन्छु एउटा, यो लिन्छु एउटा चाहिँ, यो लिन्छु एउटा, अनि एउटा चाहिँ लेग पार्टबाट लिन्छु, लेगबाट, लेगको पनि मिठो हुन्छ नि त। अनि यहाँबाट एउटा लिन्छु यो चाहिँ लेगको भयो। अनि बेली पार्टको पेटको होइन, पेटको अनि खुट्टाको लियो भने चाहिँ मिक्स गरेर खायो भने चाहिँ मिठो हुन्छ, एकदमै मिठो हुन्छ होइन। त्यहाँ चाहिँ अब काटिदिन्छ, यो चाहिँ काट्न सकिँदैन होइन। अनि उता छ होइन आरी, त्यसमै काटिदिन्छ, जुन साइज भन्दा नि काटिदिन्छ। अब घरको जस्तो मासु हुन्छ नि, यत्रो पिस त्यत्रो पिस नै काटिदिन्छ, ठुलो पिस आयो ठुलो नै काटिदिन्छ, सानो नै काटिदिन्छ, जस्तो नै काटिदिनुहुन्छ यहाँ चाहिँ। अब चाहिँ काट्नको लागि रेडी गर्दैछ होइन। पहिला चाहिँ वे गर्छ, जोक्छ होइन, जोक्छ, त्यसपछि चाहिँ काट्छ त्यहाँ। त्यो पार्ट चाहिँ काटेर सकिनु भयो। अब यो चाहिँ बाँकी छ, त्यो चाहिँ लेग पार्टको भयो, यो चाहिँ बेली बाँकी छ। फेरि सेम हो, फेरि त्यो पनि वे गर्छ होइन। पहिला कति हुन्छ भनेर फेरि वे गर्छ, अनि त्यसपछि काट्छन् फेरि। अहिले चाहिँ काटेर भ्यायो होइन। अब मैले चाहिँ यहाँ चाहिँ पैसा दिने होइन, यहाँ चाहिँ स्टिकर टालिदिनुहुन्छ होइन, ठ्याक्कै यस्तो बाँधेर होइन, स्टिकर त्यहाँबाट निकाल्छ एउटा, त्यसरी टालिदिन्छ। अनि मैले पैसा दिने भनेको चाहिँ उता काउन्टरमा हो, यहाँ चाहिँ होइन। Okay, thank you. ओ फिलिपिनोको मान्छे है लास्टै फ्रेन्डली हुन्छ, अति नै फ्रेन्डली हुन्छ। मेरो साथीहरू छ नि किचनमा देख्नु भएको छ नि। म चाहिँ लिएर होइन बाहिर निस्किँदैछु, बाहिर निस्केँ। अब चाहिँ केही किन्नु पर्दैन, केही मसँग चाहिँ अहिले सबै छ, म चाहिँ बिल मात्रै पे गर्छु भयो। काउन्टरमा खासै भिड चाहिँ रहेनछ होइन, एकजना मात्रै रहेछ। म चाहिँ अब दिन्छु, एकजनाले बिलिङ गरेर सकाएर अनि मेरो पालो आउँछ, अनि यो गरेर त्यसपछि जानुपर्छ। 31, ओके। मेरो आजको काम चाहिँ सक्यो होइन। अब फेरि अब यो चाहिँ सक्यो, यति मात्रै लिनुपर्ने हो मैले चाहिँ। अब फेरि अब भोलि चाहिँ यसकै पार्टी गर्नुपर्छ म चाहिँ। अब एक दिन छुट्टी हुन्छ होइन, रमाइलो गर्नुपर्छ भन्दाखेरि अब हाम्रो रमाइलो भनेको यही हो, परदेशी जीवनको यही हो। आफू छुट्टीमा खाना पकायो, खायो, बस्यो, रुमभित्रै बस्यो, मुभी हेऱ्यो, एकछिन काम गर्यो आफ्नो, सक्यो। यो चाहिँ मेरो पछाडि देखिरहेको होला। म चाहिँ अब फेरि होइन त्यही बाटो जान्छु, सेम त्यही बाटो जान्छु, जसरी आएँ त्यसरी नै जान्छु। तर खुट्टामा चाहिँ त्यो बालुवा लाग्ने रहेछ होइन सबैतिर, अब माथि नै गएर धुन्छु। यसको अहिलेको लागि चाहिँ अब म बाई भन्नुपर्छ है त। ल बाई, फेरि भेटौँला।